जब मैले तुलसा र चिमोरियाको चाहिँ भिडियो बनाइसकेपछि मलाई धेरैजनाले सोधेको कुरा चाहिँ के चिमोरिया चाहिँ के केटा मान्छे चाहिँ त्यो के बच्चा हो, त्यसरी केटी मान्छेले जाम भन्दा जाने, सुत्न जाम भन्दा सुत्न जाने, अनि सुत्ने, यस्तो गर्ने उस्तो गर्ने। अब केटी मान्छेले चाह्यो भने एकछिन, केटा मान्छेले चाह्यो भने वर्ष दिन भन्छ नि। केटा मान्छे के जोसुकैले पनि मौकामा चौका हान्छ हान्छ के, जसले पनि के त्यो चान्स मार्छ के। कोही पनि त्यो सोझो भएर यसरी हात थामेर अथवा त्यो उ गरेर बस्दैन। अब त्यो देख्दा बेला तुलसा पनि राम्रै थियो होला त्यति बेला। अनि अब केटो पनि अब उसले पनि अब भेट्यो यताउता, अब सङ्गतिमा त्यस्तो कुरा हुन्छ क्या। तुलसाको चाहिँ मास्टर माइन्ड भनेको योसँग पैसा छ, योसँग म पैसा लुट्छु भने फसेको कारण त्यसरी हो। केटी मान्छेले जब हिन्ट्स दिन्छ, इसारा दिन्छ नि, अनि त्यसरी नै होइन दुनियाँमा सबैजनाको त्यो भइरहेको अहिलेसम्म। अनि चिमोरियालाई फसाएको कारण त्यसरी हो। अनि त्यत्रो प्रमाण देख्दा देख्दै अनि तिमीहरूले चाहिँ अनि यस्तो कुरा बोल्ने हो, सोध्ने हो।
चिमोरिया चिमोटी चिमोटी ठाउँ दिइरह होला,
आहा,
चिथरी चिथरी ठाउँ दिइरह होला, अनि ब्ल्याकमेल गर्दैन।
अनि
तर ब्ल्याकमेल गर्नु एकदम नराम्रो कुरा हो, नराम्रो कुरा हो।
भएको तपाईँको चिमोटेपछि कुरो बिग्रियो
यदि गरे हो भने त्यसलाई कारवाही होस्, यदि केटीको गल्ती छ भने केटीलाई कारवाही होस्, केटाको गल्ती छ भने केटालाई कारवाही होस्। यो टिकटकको फिटमिन भन्ने चाहिँ कसको सपोर्टमा रहेछ यो केसमा?
यो केसमा चिमौरियाको सपोर्टमा।
ए, त्यो फिटमिन भन्ने मान्छे अलिकति खरो बोल्छ होइन, म चिन्छु पनि उसलाई होइन, तर त्यो फिटमिनले बोले हो, चिमोरियाको सपोर्ट ल्याएछ भने होइन, फिटमिनले प्रायः जसो गलत चाहिँ बोले हुँदैन, त्यसले सही कुरा बोलिरहेको हुन्छ।
हो होइन, फिटम्यानले तपाईँको फिटम्यानले सबै भाउजरहरू उसको उहाँकोबाट, त्यही त फिटम्यान, ए फिटमिन हो होइन, भनेको मिन गुरुङ हुनुहुन्छ होइन।
फिटमिन हो, म्यान होइन, मेरो साथी नै हो क्या, मिन फिटमिन हो।
उहाँको तपाईँको चाहिँ अब
उसको नाम मिन गुरुङ हो, टिकटकमा नाम चाहिँ फिटमिन हो क्या, फिटम्यान होइन, फिटमिन, फिटवाला मिन।
ओके ओके ल, मैले त अलिक मोटो मोटो देखेँ, त्यही भएर फिटम्यान।
मोटो मोटो होइन, त्यसलाई मोटो भनिँदैन, त्यसलाई बडी बिल्डर भन्छ।
हृष्टपुष्ट
मेरो तिग्रा जत्रो त्यो मिनको पाखुरा जत्रो।
पाखुरा छ होइन। खैर दाइ, जस्तो भनौँ न, उहाँको स्ट्याटसबाट त जुन भाउचरहरू देख्यो नि, त्यो त एकदमै स्पष्ट रूपमा त्यही त अचम्म लाग्ने कुरा।
उसका चाहिँ कसरी पुगेछन्
अब यहाँ चिमोरियाले त्यता नि चिमोटे कि जस्तो लाग्यो
के होला?
होइन, तर यो सार्वजनिक भइसकेपछि तपाईँको यो घटना त हो भन्ने कुरा आयो नि त।
मलाई के लाग्छ भने यस्तो केसमा होइन, हाम्रो नेपाल प्रहरीलाई एकदम खुल्ला छोडिदिने, नेपाल प्रहरी सक्षम छ, दुधको दुध पानीको पानी बनाइदिन सक्छ क्या। तिम्रो भाइरल तुलसाकोले साँच्चीकै गल्ती गरेको छ भने चाइना होस् कि पाताल मुनि होस्, त्यहाँबाट खोजेर ल्याउन सक्छ।
आहा, के भन्नुहुन्छ तपाईँले? अब जीवी राईलाई अहिलेसम्म समाउनै सकेको छैन,
समाउन चाहेको छैन, त्यही भएर समाउँदैन, समाउन नचाहेको हो नि त।
त्यही भएको हो
यस्ता यो के अरे ब्ल्याकमेलरले घरमा स्वास्नी भई भइकन स्वास्नी बिरामी छ भन्दै सुत्न जाने चिमोरिया रे, अनि यस्ता बारेमा कुराहरू हुन्छ।
होइन। तुलासाको कुरा होइन, तुलासाको खुलासा आयो, त्यही भएर तपाईँको अब जय दाइले खुलासा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो नि त, त्यही भएर
गर्ने त अलिअलि थाहा भए गर्ने, अरू त के गर्नु।
सुई सुई झरेर तल जिरोमा पुग्यो।
हजारौँ हजारौँ लाखौँचोटि घोटिसकेको गाडीलाई पनि होइन अलि बाहिर देखाउँदा चाहिँ चिटिक्क पारिदिने, मेकअप गरिदिने, अनि ओहो यो त खतरा गाडी हो भनेर त्यसरी पनि बेच्छन् क्या मान्छे भन्ने खोजेको थियो।
ए गाडीलाई पनि मेकअप गर्ने कुरा तपाईँबाट नयाँ खुलासा गर्नुभयो तपाईँले आज।
त्यो हरेक चिजमा मिल्छ यो कुरो।
गाडीलाई टिक्क मेकअप गर्ने कुरा पनि आयो त्यहाँनिर अब
भित्रपट्टि खोलेर हेर्दाखेरि उदाङ्गै वाङ्गै इन्जिन त, इन्जिन चाहिँ कामै नहुने कि।
है। ज्योति मगरले भने जस्तो स्वाङभन्दा भ्वाङ ठुलो भने जस्तो होइन कुरो यहाँनिर आयो।
त्यो
पक्कै पनि तपाईँले भने जस्तो चिमोरिया साँच्चीकै तपाईँको चाहिँ अब उसमा परेको छ भने उहाँलाई पनि न्याय पाउनुपर्छ।
उनले नै न्याय पाउनुपर्छ। अब तुलसाहरूको के हो कुनै होइन,
अब यो पुलिसले छानबिन गर्ने विषय होला, पछि के हुन्छ हामी अपडेट गर्दै जाउँला
किनभने यस्तो छानबिनमा भएको कुरामा हामीले बोल्न नि, हामीले जज बनेर यो हो ऊ हो भन्न नि मिल्दैन क्या।
घटनाको विषय।
स्वास्नी बिरामी भयो भन्दैमा सुत्न दिनु भएन नि त।
त्यही त हो,
अनि यता अब चिमोरिया यसको नि गलत छ, 4.5 करोड एकै दिन त त्यहाँ होइन होला। अनि यत्रो यत्रो वर्ष के चाहिँ हेरेर बसिस्, के चाहिँ खेलाएर बसिस् त?
एकदम हो। होइन, ब्ल्याकमेलिङ गर्यो अरे उहाँलाई, एकदम नेकेड खालको फोटोहरू खिच्ने, सार्वजनिक गर्ने, पठाउने,
त्यही त गल्ती छ भने त यतिकै त ब्ल्याकमेल हुँदैन नि त, केही न केही प्रमाण नभइकन। तिमीले मलाई ब्ल्याकमेल गर्नलाई केही न केही मेरो चिज हुनु पऱ्यो नि तिमीसँग।
एकदम हो।
त्यो चिज मैले दिनँ भने मलाई यत्राको गर्छ ब्ल्याकमेल।
गोप्य भिडियोहरू थियो भन्ने कुराहरू आयो होइन।
अनि हो नि, पहिला पहिला मैले केही मान्छेहरूलाई सहयोग गर्दा सपोर्ट गर्दाखेरि होइन, अब जयकिसनको पनि भिडियो ल्याउनु पर्छ भन्थ्यो अरे कि मलाई केही केही मिडियाहरू, अनि मेरा पहिला पहिलाका यसको गर्लफ्रेन्ड खोज्नु पऱ्यो भनेर सबको अभियानमा पनि लागेको थिएँ कि।
ए अँ ए अँ, तर सुईको केही पत्तो भेटिएन तपाईँको
यो म आफैले ल्याइदिएको थिएँ आइज बोल भनेर।
है।
म के अरे चिमोरिया चिमोरिया जस्तोलाई चिमोटाउने काम पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त।
चिमरिया चिमरिया हो, त्यसैको लागि यहाँ सम्पत्ति शुद्धकरणको कुरा आएछ फेरि।
अनि यसमा सम्पत्ति शुद्धिकरण गर्ने हो भने के अरे तुलसालाई किन नेताहरूलाई गरौँ न, त्यो बिचरी कमा 20-22 करोड कति करोड रे,
22-23 करोडको कुरा आएको छ लगभग लगभग।
ठिकै छ। सब एउटा नेपालीले 20-22 करोड सम्पत्ति हुन्छ भने हामी त खुसी हुने हो। तुलसालाई बधाई छ नचिने पनि।
ए भनेपछि उहाँको आर्टलाई उहाँले कमाएकोलाई मानिन्छ उसो भए।
समाउने भने त भ्रष्टाचारीलाई समाउने। यदि उसले ब्ल्याकमेल गराएको छ भने त्यो तुलसालाई कारबाही हुनुपर्छ। फेरि
ब्ल्याकमेलिङ गरेको छ भन्ने कुरा आइसकेको छ, लगभग
ब्ल्याकमेल गराएको प्रमाणित हुन्छ भने उसलाई कारबाही हुनुपर्छ, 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 त्यसमा हुनुपर्छ।
उजुरी यतिखेर हालिसकेको छ तपाईँको। अब रोइ कराई गरेर भिडियो पनि उहाँले हालिराख्नु भएको छ यतिखेर फेरि।
त्यो हो भने त हुनु पर्यो। तर सम्पत्ति कमायो भन्दैमा होइन, सम्पत्ति शुद्धिकरण यस्तो यस्तो चाहिँ म फेरि यस्तोको सपोर्टमा होइन म।
आहा,
किनभने कुनै एउटा हाम्रो नेपाली सेलिब्रेटीले करोडपति भयो भने म त खुसी हुन्छु, राम्रो काम गरेर।
गर्व कुरा हो त्यो।
फेरि
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ समसामयिक विषयमा, राजनीतिक विषयमा प्लस सामाजिक विषयमा आफ्नो प्रष्ट विचार राख्नुहुने जय दाई हुनुहुन्छ। जय दाई नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
सामाजिक मुद्दाको कुराकानी गर्नुपर्दा यतिखेर सामाजिक सञ्जालमा भाइरल टिकटकर चर्चित भनिने तुलसा अधिकारी उप तपाईँको तुलसा कलेक्सनको चाहिँ यतिखेर काण्ड मचिरहेको छ। यो अलि लामो समय पनि भयो, यसको टुङ्गो लागेको छैन दाइ। अब यो विषयमा के छ तपाईँको ताजा अपडेट गराउनुहोस्।
टिकटकको एकदम भाइरल अनि के अरे चर्चित भन्यो होइन, अब सिधा भन्नुपर्दा मैले पहिलोचोटि नाम सुने
चर्चित पहिलोचोटि नाम सोध्नुभयो तपाईँले।
यही काण्ड, यो के के काण्ड आएको छ नि अहिले, यो के अरे चिमोरिया यो ब्ल्याकमेलिङ काण्डपछि मैले थाहा पाएको होइन।
आहा, चिमोरिया काण्ड। आहा हो, हनी ट्र्यापको कुरा आएको छ यतिखेर।
टिकटकमा त म पनि टिकटकमा छु होइन, तर मैले चाहिँ के अरे नाम
तुलसा कलेक्सन।
तुलसा कलेक्सन भनेर मैले चाहिँ पहिलोचोटि सुन्दैछु होइन। टिकटकमा नि भाइरल हुनुहुँदो रहेछ भनेर मैले यही काण्डपछि मात्र थाहा पाएँ क्या। खासमा उहाँ भाइरल भएको चाहिँ यो काण्डपछि भन्दा हुन्छ।
ए अँ,
र चिमोरिया कि चिमोटिया खै के हो कुनै होइन, उसको चाहिँ त्यो सायद म उसको त्यो हाम्रो अटोमोबाइल कि समथिङ के भन्ने थियो होइन, त्यहाँ चाहिँ म पुगेको छु कि एकचोटि जस्तो लाग्छ मेरो एकजना साथीसँग होइन, त्यो चाहिँ थाहा छैन, मेरो भेट भएको हो कि जस्तो पनि लाग्छ होइन।
चिमोरिया, शङ्कर चिमोरिया, एकदम एकदम हो, राइट हो। हजुर हजुर, हो हो, हजुर हजुर।
तर अब यो बारेमा के त
यो विषयमा तपाईँको चाहिँ अब यतिखेर कुमार चिमोरियाले उजुरी हाल्नुभएको छ। 4.5 करोड रुपियाँ पैसा ब्ल्याकमेलिङ गर्यो, हनी ट्र्याप गर्यो भनेर चाहिँ उजुरी हाल्नुभएको छ। तुलासा यतिखेर तपाईँको चाइनामा बसेर होइन होइन भन्ने हिसाबले सार्वजनिक गरिराख्नु भएको छ। तर उहाँहरू बिचको सम्बन्ध चाहिँ भएको हो। तुलासाले के स्वीकार गर्नुभएको छ भने यतिखेर कुमारले मेरो श्रीमती क्यान्सर लागेको छ भनेर मलाई फकायो, म सिङ्गल वुमन हो, त्यो भएको कारणले गर्दा हाम्रो सम्बन्ध भएको हो भन्ने हिसाबले स्वीकारिसक्नु भएको छ। अब यो केस के होला दाइ, अब के लाग्छ तपाईँलाई?
अब मैले पनि मिडियामै आएका आधारमा बोल्ने हो होइन, म दुवैजनालाई चिन्दिनँ, तर उनीहरूले सार्वजनिक गरे भएर हामीले नि बोल्न त पाइयो होइन।
पाइयो पाइयो पाइयो,
यदि 4.5 करोड भनेको सानो रकम त होइन होइन।
धेरै ठुलो हो।
यदि यसरी ब्ल्याकमेलिङ गरे हो भने चाहिँ होइन फिर्ता गर्नु पऱ्यो, कानुनले फिर्ता गराउनु पऱ्यो पहिलो कुरो। अनि अर्को कुरो के अरे बुढी क्यान्सर के अरे
उहाँ कुमारजीको चाहिँ श्रीमती क्यान्सर भएको छ भनेर उहाँले ढाँटेर मसँग सम्बन्ध बनायो भन्ने कुरा चाहिँ आरोप छ।
त्यो भन्न पाइँदैन नि कसैले पनि। त्यसै म पनि अथवा तिमी पनि अथवा ऊ पनि होइन, मेरो स्वास्नीलाई यस्तो भएको छ, मेरो स्वास्नीलाई उस्तो भएको छ भनेर दिन जाने दनक मायाको पाइन्छ भने के मेरो स्वास्नी बिरामी छ आइज मसँग सुत भनेर सुत्न जान मिल्यो त कसैले भने के मैले भन्नु खोजेको त्यो हो कि ठाडो बोल्न नलाउनु मलाई।
त्यही त दनकै दिएको हो त उसो भए। आहा, त्यही त हो हो। आहा, होइन भन्नेले भन्यो भन्दैमा जानु हुँदैन भन्ने तपाईँको आशा है।
पहिलो कुरो त्यो हो कि होइन नि मलाई थाहा छैन होइन। यो तिमीहरूले भन्यो अब गर्नु नि त एउटा इन्टरभ्यू भन्यो ल त भनेर भने अझ यदि केटी अब को तिमीले एकदम भाइरल भन्यो, मैले चाहिँ कसम मलाई थाहा छैन को भन्ने नि थाहा छैन मलाई।
होइन
यदि उहाँले त्यो भने हो भने होइन कसैले ल म पनि ल मेरो स्वास्नी बिरामी छ, मेरो स्वास्नीले मलाई के पनि गर्दैन, अब तिमी मलाई देऊ भनेर जाउँ त म
के दिउँ दाइ, के दिउँ?
माया त्यो हुँदैन नि त।
आहा,
यो कुरो अब चिमोरियाको कुरो
होइन माया त दिन पाइयो होला नि त, माया गर्न पाइयो।
त्यही टाइपको माया क्या, रातको माया।
आहा,
अब यता चिमोरियाको कुरा गर्ने हो भने होइन 4.5 करोड एकैचोटि त दिया होइन होला, पटक पटक दिँदा
होइन पटक पटक दिएको छ। हो, फिटम्यानले यतिखेर रसिद तपाईँको भौचर चेक सबैको डाटा निकालेको छ क्या। त्यो पनि फिटम्यान भनेको मिन गुरुङ भन्ने तपाईँको अमेरिकामा टिकटकरै हो उहाँ पनि।
फिटम्यान भनेको फेरि ए उसलाई त चिन्छु, ऊ त मेरो साथी हो, ऊ चाहिँ भाइरल हो भन न बरु।
हो मिन गुरुङ है,
यो केटी चाहिँ को मलाई थाहा छैन, फिटमिन त म चिन्छु, म उसको अमेरिकाको नम्बर पनि छ, मेरो फोनमा नि कुरा भएको छ, धेरैचोटि कुरा भएको छ, उसलाई चाहिँ चिन्छु है।
हो फिटम्यानले सार्वजनिक गरेको छ यो कुरा तपाईँको।
त्यो चाहिँ मलाई थाहा छैन, म अचेल अलि अन्त अन्त बिजी छु होइन। अब यसमा चाहिँ यो 4.5 करोड दियो भने त्यो चिमोरिया के हेरेको थियो, त्यो पटक पटक गरेर 4.5 करोड दिउन्जेलसम्म के हेरेर बसिरहेको त?
तपाईँले बुझ्न सक्नुहुन्छ।
म त दुइटैको गल्ती देखेँ। अब केटीले ऊ भन्न मिलेन, मेरो स्वास्नीलाई क्यान्सर थियो त्यही भएर मसँग सुत्न आयो भनेर कुनै पनि केटीले भन्न मिल्छ?
होइन तुलासाले तपाईँको
मिल्दैन नि त।
त्यही त हो।
त्यो
होइन सामाजिक सञ्जालमा कहाँसम्म कुरा आएछ भन्दाखेरि तुलासाको छोरी पनि कता कता चिमोरियाको अनुहारसँग मिल्छ भन्नेसम्म आइसकेको छ। के भन्नुहुन्छ त तपाईँ यो?
सामाजिक सञ्जालमा म जान्न कि सामाजिक सञ्जालमा जे पनि गरिदिन्छ, मान्छे त सबै एउटै त हो नि, हेरिरहने हो नि होइन। चिमोरियाकै नजरले हेऱ्यो भने त्यो छोरी उस्तै लाग्छ, यदि छोरो छ भने छोरो पनि त्यस्तै लाग्छ।
आहा
किन त्यही दिमागमा राखेर हेऱ्यो भने होइन, अब मलाई यहाँ उयो ज्याक्सनले अब तिमीलाई मेरो भाइ भन्ने हिसाबले हेऱ्यो भने यसो हेर्दाखेरि ए जयकिसन जस्तै छ कि क्या हो, आँखा नि दुइटै हो, नाक पनि एउटै हो, नाकमा नि दुइटै पाल छ, ओठ पनि त्यही हो, दाँत पनि त्यही हो, कान पनि दुइटै छ।
आहा, एकदम हो। तर चिमोरियाले तपाईँको चिमोटीको कुरा त पक्का पक्की अब तपाईँको स्वीकारै गर्नुभएको छ त नि।
त्यो
अब चिमोरियाले तपाईँको चाहिँ अब तुलासालाई चिमोटीको भन्ने कुरा आइसकेको छ कि, स्वीकार गर्नुभएको छ उहाँले।
के ठिक छ, उनीहरूको पहिला सम्बन्ध थियो होला, अब त्यो सम्बन्धमा बिग्रेपछि अहिले यो एकदम सामाजिक सञ्जालको जमाना छ, सबलाई भाइरल हुनु छ होइन, भाइरल नभई पैसा नै उठ्दैन फेरि, त्यो पनि छ क्या सबलाई। अब मलाई यो विषयमा धेरै डिटेलमा थाहा नभए भएर क्या, किनभने थाहा भए भए म बोलिदिन्थेँ।
होइन, तपाईँलाई सूत्रबाट थाहा हुन्छ,
अब तिमीहरूले भनेअनुसार, तिमीहरूले भनेको आधारमा केटीले भनेको कुरो गलत छ।
केसको एनालाइसिस त गर्नु पऱ्यो नि तपाईँले।
स्वास्नी बिरामी भयो भन्दैमा सुन्न दिनु भएन नि त।
त्यही त हो हो हो,
अनि यता अब चिमोरिया यसको नि गलत छ, 4.5 करोड एकै दिन त त्यहाँ होइन होला। अनि यत्रो यत्रो वर्ष के चाहिँ हेरेर बसिस्, के चाहिँ खेलाएर बसिस् त?
एकदम हो। होइन, ब्ल्याकमेलिङ गर्यो अरे उहाँलाई, एकदम नेकेड खालको फोटोहरू खिच्ने, सार्वजनिक गर्ने, पठाउने।
त्यही त गल्ती छ भने त यतिकै त ब्ल्याकमेल हुँदैन नि त, केही न केही प्रमाण नभइकन। तिमीले मलाई ब्ल्याकमेल गर्नलाई केही न केही मेरो चिज हुनु पऱ्यो नि तिमीसँग, त्यो चिज मैले दिनँ भने मलाई यत्राको गर्छ ब्ल्याकमेल।
एकदम हो, गोप्य भिडियोहरू थियो भन्ने कुराहरू आयो होइन।
अनि हो नि, पहिला पहिला मैले केही मान्छेहरूलाई सहयोग गर्दा सपोर्ट गर्दाखेरि होइन, अब जयकिसनको पनि भिडियो ल्याउनु पर्छ भन्थ्यो अरे कि मलाई केही केही मिडियाहरू।
ए
अनि मेरा पहिला पहिलाका यसको गर्लफ्रेन्ड खोज्नु पऱ्यो भनेर सब त्यो अभियानमा पनि लागेको थिएँ कि यो म आफैले ल्याइदिएको थिएँ आइज बोल भनेर।
ए तर सुईको केही पत्तो भेटिएन तपाईँको है?
मैले कति पहिला पहिला इन्टरभ्यूमा जस्तो पल शाह अथवा सन्दीप लामिछानेको बारेमा सपोर्ट लिँदाखेरि होइन, दुईजना मान्छे ल्याएको छन् यहाँ घन्टाखाल भन्ने ठाउँमा, पशुपति ए घन्टाखाल के भन्छ भण्डारखालमा होइन, दुईजना ल्याएर मेरो विरोधमा बोल्न लाउनु लाग्यो।
हजुर हजुर, भण्डारखाल भण्डारखाल।
पहिला भनाइरहन्छ, एउटा जो मिडियाले फोन गर्यो केही इन्टरभ्यू लिनु पऱ्यो भनेर बोलाएछन्, यसो जाँदाखेरि पुरा टनाटन मिडिया। अनि के बारेमा बोल्यो भने जयकिसनको बारेमा यसो नराम्रो भन्नु पऱ्यो अरे, एकजना केटीले खोलेर देखाइदियो अरे, ल खिच त भनेर।
ए ल ल हेर्नु भनेर।
अनि आफूले ठाउँ दिनु भएन नि त होइन।
अब सही कुरा हो।
अनि चिमोरिया चिमोटी चिमोटी ठाउँ दिइरह होला, चिथरी चिथरी ठाउँ दिइरह होला, अनि ब्ल्याकमेल गर्दैन।
अनि
तर ब्ल्याकमेल गर्नु एकदम नराम्रो कुरा हो, नराम्रो कुरा हो।
भएको तपाईँको चिमोटेपछि कुरो बिग्रियो
यदि गरे हो भने त्यसलाई कारबाही होस्, यदि केटीको गल्ती छ भने केटीलाई कारबाही होस्, केटाको गल्ती छ भने केटालाई कारबाही होस्।
होइन? जय दाइ, तपाईँको भनौँ न चाहिँ अब यतिखेर सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ भन्ने कुरा आयो, हेर्नुहोस् 17 करिब 27 करोड कति समथिङ पैसा कमाएको छ भन्ने कुरा आयो। भाइरल भएर मान्छे यत्रो पैसा कमाइन्छ, तपाईँले नि कमाउनु भएको छ छैन नि तपाईँले त?
कमाउँछ नि, मैले छैन, केटालाई भन्दा केटीलाई पैसा कमाउनु सजिलो छ क्या, प्रायः ठाउँमा त्यही हो।
ए
मैले त आफै कमाउनु पर्यो, तिमी केटी भयो होइन, तिमीले सिर्फ एउटा चिज हुनु पर्यो, तिमीले मलाई मानिलिउ म अरबपति छु, तिमीले मलाई फसाएर मलाई बिहा गर्यौ भने होइन, माया जालोमा पारेर बिहा गर्यौ भने तिमी त आधा अरबपति भइगयो नि त।
त्यही त। हजुर हो हो, आधा अरबपति हुने भयो सिधा सिधा है।
केटीलाई सजिलो छ नि त, तर केटाहरूलाई गाह्रो छ।
हो,
तर अब यो के अरे त्यो भाइरल केटीको नाम के अरे, अब भाइरल नभन न, यो केटी भन, मैले चिनेकै छैन, भाइरल भन्छ कसरी भन्नुहुन्छ यतै भनेको।
तुलासा तुलासा, तुलासा अधिकारी हो हो,
ल तुलसा अधिकारी कति करोड कमायो अरे?
लगभग 22-23 करोडको कुराकानी आएको छ यतिखेर।
अनि उहाँ टिकटकमा त तिमीले भनेको थियो भाइरल थियो, त्यसमा त्यो नर्मल हो, अरू पनि छ होला,
भाइरल थियो अरे हो है। अझ त्योभन्दा बढी पैसा छ भन्ने कुरा हो
त्यो कम भयो त्यसले। मैले भने होला।
तपाईँले होइन? यतिखेर त सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, उहाँलाई अर्को
किन सम्पत्ति शुद्धिकरण यो भ्रष्टाचार गरे हो तुलसाले? उसले आफ्नो आफ्नो
स्रोत पैसाको स्रोतै खुलेन रे दाइ, त्यो कहाँबाट आयो भन्ने ट्याक्स तिरेको देखेन रे
तिमीले टिकटकको भाइरल भन्यो, टिकटकको भाइरल भनेपछि लाइभ आएको हुनसक्छ, त उनीहरूको पब्लिसिटी हुनसक्छ अथवा केही अनेक चिज हुनसक्छ होइन।
होइन? तपाईँको आम्दानी त तपाईँको कहीँ
चिमो के अरे चिमोरिया चिमोरिया जस्तोलाई चिमोटाउने काम पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त।
चिमरिया चिमरिया हो, त्यसैको लागि यहाँ सम्पत्ति शुद्धिकरणको कुरा आएको छ फेरि।
अनि यसमा सम्पत्ति शुद्धिकरण गर्ने भने के अरे तुलसालाई किन नेताहरूलाई गरौँ न, त्यो बिचरी कमा 20-22 करोड कति करोड रे,
22-23 करोडको कुरा आएको छ लगभग लगभग।
ठिक छ, एउटा नेपालीले 20-22 करोड सम्पत्ति हुन्छ भने हामी त खुसी हुने हो। तुलसालाई बधाई छ नचिने पनि।
ए भनेपछि उहाँको आर्टलाई उहाँले कमाएकोलाई मानिन्छ उसो भए।
समाउने भने त भ्रष्टाचारीलाई समाउने हो। यदि उसले ब्ल्याकमेल गराएको छ भने त्यो तुलसालाई कारबाही हुनुपर्छ। फेरि
ब्ल्याकमेलिङ गरेको छ भन्ने कुरा आइसकेको छ लगभग,
ब्ल्याकमेल गराएको प्रमाणित हुन्छ भने उसलाई कारबाही हुनुपर्छ, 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 त्यसमा हुनुपर्छ।
उजुरी यतिखेर हालिसकेको छ तपाईँको। अब रोइ कराई गरेर भिडियो पनि उहाँले हालिराख्नु भएको छ यतिखेर फेरि।
त्यो हो भने त हुनु पर्यो। तर सम्पत्ति कमायो भन्दैमा होइन, सम्पत्ति शुद्धिकरण यस्तो यस्तो चाहिँ म फेरि यस्तोको सपोर्टमा होइन म, किनभने कुनै एउटा हाम्रो नेपाली सेलिब्रेटीले करोडपति भयो भने म त खुसी हुन्छु, राम्रो काम गरेर।
आहा, गर्व कुरा हो त्यो।
फेरि
होइन, उहाँ त तपाईँको आर्जु देउबाको साथी भन्नेसम्म आइसकेको छ बाहिर।
टिकटक होइन, तिमीहरूले टिकटकलाई एकदमै कम आँकिरहेछौ क्या। टिकटकबाट यहाँ करोडपति होइन अरबपति भएको छ, के कुरा अरे? टिकटक लाइभ बसेर तिम्रो जिग्री दोस्त, तिमीहरूको जिग्री दोस्त पुण्य गौतमजीले टिकटक लाइभ बसेर 4 तला घर बनाए होइन?
आहा, होइन, उहाँले त टिकटकबाट कमाएको होइन, यसै गरी ब्ल्याकमेलिङ गरेर कमायो भन्ने कुराहरू आए।
होइन, मैले टिकटकको कुरा अरे, टिकटकबाट कमाइन्छ भने क्या। जस्तै तुलसा के अरे, तुलसा के तुलसा अधिकारीले 20-22 करोड छ भने त्यो टिकटकबाट कमाउन सम्भव छ भन्न खोजेँ कि मैले।
कमाइन्छ त्यो त थाहा छ त हामीलाई। हो, अधिकारी अधिकारी।
ब्ल्याकमेलिङ गर्नै परेन,
अनि टिकटकबाट कमाएको पैसा त तपाईँको अब त्यो चाहिँ ब्याङ्क मार्फतबाट आउँदा त ट्याक्स तिरेर आउने भयो, त्यो त व्हाइट मनी भयो नि त, सेतो धन भयो नि।
आउँछ।
तपाईँले कमाउनु भयो होला, सबैले कमाउनु भयो, तर त्यो नखुलेको पैसा आयो टिकटकबाट होइन। अब यस्तै खालको तपाईँको चाहिँ उहाँको व्यवसाय चलेको छ, यो रिपोर्टिङमा आएको छ तपाईँको
कसले भन्यो त्यो चाहिँ? कसले भन्यो भने म नेपालको यस्ता रिपोर्टिङ म पत्याउँदै पत्याउँदैन। अस्ति भएर बिबिसी जस्तो ठाउँले त यो 23 गते र 24 गतेको जेनजी आन्दोलनको डकुमेन्ट्री बनाएर चाहिँ 41 मिनटको एकतर्फी
होइन। यो घटनामा तपाईँको यतिखेर तपाईँको ललितपुरको डिएसपी पनि जोड्नु भएको छ।
खालि पुलिसलाई मात्र दोष देखाइदिरहेको छ त्यो डकुमेन्ट्रीमा। त्यो कसले पैसा खुवाएर त्यो डकुमेन्ट्री बनायो भने नि अब हामीले थाहा पाइसकेको छौँ कि भने मतलब म यस्ता यो मिडिया सिडियामा आएको कुरा म पत्याउँदिनँ। यदि आफैले थाहा पाएँ भने चाहिँ बोल्ने हो, होइन भने
जय दाइ, तपाईँको यतिखेर डिएसपी पनि जोड्नु भएको छ, जो लेडिज डिएसपी त्यहाँनिरका हुनुहुन्छ, तुलासा कलेक्सनबाट पटक पटक उहाँले ज्वेलरी लाने गर्नु भएको छ, पैसा पुरै तिरेको छैन भन्ने कुरा पनि आइरहेछ। तुलासा पहिला पनि उहाँहरूको बिचमा लेनदेन रहेछ।
उहाँ पहिला पनि समय राखेको हुन्थ्यो, मान्छे पटक्कै नै रहेछ त्यसो।
अब त्यो हिसाबले होइन, तुलासाकोबाट ज्वेलरी लगेर जानुभयो, डिएसपीले चाहिँ पैसा तिरेन भन्ने कुरा चाहिँ तुलासाको आयो क्या
त्यो टिकटकको फिटमिन भन्ने चाहिँ कसको सपोर्टमा रहेछ यो केसमा?
यो केसमा, चिमौरियाको सपोर्टमा।
ए त्यो फिटमिन भन्ने मान्छे अलिकति खरो बोल्छ होइन, म चिन्छु पनि उसलाई होइन, तर त्यो फिटमिनले बोले हो, चिमोरियाको सपोर्ट ल्याएछ भने होइन, फिटमिनले प्रायः जसो गलत चाहिँ बोले हुँदैन, त्यसले सही कुरा बोलिरहेको हुन्छ।
हो होइन, फिटम्यानले तपाईँको फिटम्यानले सबै भाउजरहरू उसको उहाँकोबाट, त्यही त फिटम्यान, ए फिटमिन हो होइन, भनेको मिन गुरुङ हुनुहुन्छ होइन।
फिटमिन हो, म्यान होइन, मेरो साथी नै हो क्या, मिन फिटमिन हो,
उहाँको तपाईँको चाहिँ अब
उसको नाम मिन गुरुङ हो, टिकटकमा नाम चाहिँ फिट मिन हो क्या, फिट म्यान होइन, फिट मिन, फिटवाला मिन, मोटो मोटो होइन, त्यसलाई मोटो भनिँदैन, त्यसलाई बडी बिल्डर भन्छ।
ओके ओके ल, मैले त अलिक मोटो मोटो देखेँ, त्यही भएर फिटम्यान। हृष्टपुष्ट
मेरो तिघ्रा जत्रो त्यो मिनको पाखुरा छ त्यो।
पाखुरा छ होइन। खैर दाइ, जस्तो भनौँ न, उहाँको स्ट्याटसबाट त जुन भाउचरहरू देख्यो नि, त्यो त एकदमै स्पष्ट रूपमा त्यही त अचम्म लाग्ने कुरा।
उसका चाहिँ कसरी पुगेछन्
अब यहाँ चिमुरेले त्यता नि चिमोटे कि जस्तो लाग्यो
के होला?
होइन, तर यो सार्वजनिक भइसकेपछि तपाईँको यो घटना त हो भन्ने कुरा आयो नि त।
मलाई के लाग्छ भने यस्तो केसमा होइन, हाम्रो नेपाल प्रहरीलाई एकदम खुल्ला छोडिदिने, नेपाल प्रहरी सक्षम छ, दुधको दुध पानीको पानी बनाइदिन सक्छ क्या, जसको गल्ती हुन्छ त्यसले सजाय पाउनु पर्यो।
एकदम हो,
म केटाकेटी के पनि भन्दिनँ। जस्तै अब सम्पत्ति शुद्धिकरणमा चाहिँ मैले फेरि तुलसाको साथ दिएँ मैले, किनभने टिकटकमा आएर पनि 20-22 करोड केही पनि होइन क्या, त्योभन्दा बढी कमाउने मान्छे ऊ यहाँ अगाडि बसिरहेको छ, नाम भन्दिनँ होइन।
हजुर हजुर, उहाँ नि कमाइराख्नु भएको छ उसो भए हो।
ऊ त्यो केटा उति पाखुरा देखाउँदै उति बसिरहेको छ, ऊ त्यहाँ हेर न भाइ, हो त्यो जो कफी खाइरहेको छ नि त्यहाँ ग्याङ लिएर,
ओके, होइन, धेरै नदेखाउ, अनि धेरै नदेखाउनु जय दाइ।
नेपालमा सबैभन्दा बढी पैसा कमाउने मान्छे ऊ त्यहाँ छ
अब यहाँ सबैलाई यहाँ भोलि फेरि अब अरू अरू पनि यहाँ सम्पत्ति शुद्धिकरण तान्ने सम्भावना हुन्छ।
होइन।
हामी तुलसाको कुराकानी गर्दैछौँ।
टिकटकमा आफ्नो प्रतिभा गरेर देखाएर आफ्नो फ्यान फलोवर बढाएर पैसा कमाउँछ भने कमाउन, यो देशले के दिएछ? कम्तीमा चाइनाको एउटा एपले मान्छेलाई, हाम्रो नेपालीलाई करोडपति बनाइदिरहेछ भने कसको टाउको किन दुख्ने?
तुलासा यति बेला तपाईँको चाइनामा छ क्या, कसरी कारवाही गर्ने भन्ने कुरा पनि होला नि त।
त्यो त मलाई के थाहा, म तिमीले त म प्रधानमन्त्री जस्तै गरेर सोध्यौ यार, गृहमन्त्री जस्तै गरेर सोध्यौ,
होइन, तपाईँ त कहिलेकाहीँ अब चाहिँ भनौँ न, होइन, तपाईँ त कहिलेकाहीँ फिल्ममा त अब डिएसपी सेएसपीको रोल पनि गरिरहेको हुन्छ पुलिसको होइन, अब पुरा खैनी माडेको रोल पनि गरिराख्नु भएको हुन्छ, अलिअलि आइडिया त हुन्छ नि त तपाईँलाई।
कति गरेको छ सोध्ने आइडिया त होइन। इमान्दारीपूर्वक गर्ने हो भने जे पनि गर्न सकिन्छ क्या। चाइनाको यदि तिम्रो भाइरल तुलसाकोले साँच्चीकै गल्ती गरेको छ भने चाइना होस् कि पाताल मुनि होस्, त्यहाँबाटै खोजेर ल्याउन सक्छ।
के भन्नुहुन्छ तपाईँले? अब जीबी राईलाई अहिलेसम्म समाउनै सकेको छैन,
समाउन चाहेको छैन, त्यही भएर समाउँदैन, समाउन नचाहेको हो नि त,
त्यही भएको हो। ए चाहेन भने चाहिँ समाउन सकेन, चाह्यो भने तपाईँको डिपोर्ट गरेर रातारात कराब झ्याप गरेर ल्याउन सक्छ भन्ने कुरा तपाईँको कुरा हो।
चाह्यो भने सक्छ कि, सक्छ।
सबलाई भनेपछि तपाईँको विचारमा यतिखेर के चिमौरी
त्यो के भर्खर तिमीले नाम ल्याएको अरे जीबी राई, उसलाई समाएर ल्यायो भने अरू थुप्रै मान्छे जान्छन् फेरि, त्यो छ नि त।
लहरो तान्दा पहरो गर्जिन्छ फेरि यहाँनिर।
अनि रवि लामिछानेको बल्ल बल्ल क्रेज फर्किरहेछ, फेरि खाल्डोमा फस्छ फेरि।
अब भनेपछि हनी ट्र्यापमा परेकै हो भने चिमोरिया चाहिँ यतिखेर तपाईँको पीडित हो, अन्याय हो भन्ने कुरा चाहिँ तपाईँको पनि हो।
न्याय पाउनुपर्छ, हनी ट्र्यापमा पऱ्यो भने न्याय पाउनु पऱ्यो, होइन, मूर्ख रहेछ नि। हामी गाडी किन्न जाँदाखेरि अलिक बढी बढी किन भन्छ भने त यसरी दिँदो रहेछ त्यो सेकेन्ड ह्यान्ड गाडीहरू के
है। हो, सेकेन्ड ह्यान्ड व्यापारी कारोबारी हो उहाँ पनि फेरि।
चिथोरी चिथोरी उता पैसा खेर फाल्दो रहेछ, अनि ग्राहकहरूलाई अनि बढी पैसा लिएर हुन्छ।
त्यही चिमोट्दाखेरि बिग्रियो कुरो हो भने तपाईँ पनि पढ्नु भएको छ त्यहाँनिर। उसो भए
छैन, म त्यो सेकेन्ड ह्यान्ड माल मलाई केही पनि चाहिँदैन,
कुनै पनि चाहिँदैन, आजबाट घोषणा हो तपाईँको।
पहिलेदेखि हो।
सेकेन्ड ह्यान्ड माल भन्नाले तपाईँले के भन्न खोज्नु भयो फेरि?
गाडी व्यापारी होइन,
अब गाडी व्यापारी हो तपाईँ त, नयाँ चढ्नुहुन्छ नि त फेरि।
जस्तै अहिले काली चढिरहेको छु, कालीलाई बेच्न त बेच्दिनँ होइन, घरमै राख्छु, त्यो मेरो पहिलो गाडी हो होइन।
हजुर हो।
अरू कुनै किन्यो भने म सेकेन्ड ह्यान्ड किन्दिनँ कि, म नयाँ किन्छु भन्नु खोजेँ। चिमोरियाहरूसँग मेरो भेटघाट हुँदैन।
जस तपाईँ अब गाडी होस् चाहे अब अरू चिजै होस्, तपाईँ नयाँ नयाँ चढ्नुहुन्छ भन्ने कुरा आम बजारमा तपाईँको चर्चाको विषय नै छ।
सेकेन्ड ह्यान्ड सबले घोटिसकेको हुन्छ, के के गरिसकेको हुन्छ होइन, त्यो कामै छैन नि त।
होइन, गाडीमा कहाँनिर घोटिन्छ त? अब त्यो गाडीमा ठकठक ठुकठुक होला अब अलिकति।
त्यो मिटर बिगारेर होइन, त्यो हजारौँ हजारौँ लाखौँचोटि घोटिसकेको गाडीलाई पनि होइन अलिक बाहिर देखाउँदा चाहिँ चिटिक्क पारिदिने, मेकअप गरिदिने, अनि ओहो यो त खतरा गाडी हो भनेर त्यसरी पनि बेच्छन् कि मान्छे भन्नु खोजेको थियो।
सुई सुई झरेर तल जिरोमा पैसा। ए, गाडीलाई पनि मेकअप गर्ने कुरा तपाईँबाट नयाँ खुलासा गर्नुभयो तपाईँले आज।
त्यो हरेक चिजमा मिल्छ यो कुरो।
गाडीलाई टिक्क मेकअप गर्ने कुरा पनि आयो त्यहाँनिर अब
भित्रपट्टि खोलेर हेर्दाखेरि उदाङ्गै वाङ्गै इन्जिन त, इन्जिन चाहिँ कामै नहुने कि।
है। ज्योति मगरले भने जस्तो स्वाङभन्दा भ्वाङ ठुलो भने जस्तो होइन कुरो यहाँनिर आयो।
त्यो
पक्कै पनि तपाईँले भने जस्तो चिमोरिया साँच्चैकै तपाईँको चाहिँ अब उसमा परेको छ भने उहाँलाई पनि न्याय पाउनुपर्छ।
उनले नै न्याय पाउनुपर्छ। अब तुलसाहरूको के हो कुनै होइन,
अब यो पुलिसले छानबिन गर्ने विषय होला, पछि के हुन्छ हामी अपडेट गर्दै जाउँला।
किनभने यस्तो छानबिनमा भएको कुरामा हामीले बोल्न नि, हामीले जज बनेर यो हो ऊ हो भन्न नि मिल्दैन क्या।
घटनाको विषयमा अलिकति होइन समीक्षा गर्न मिल्यो।
अनि एउटा यो हो भने यो हो, यो हो भने यो हो हामीले भनिदिने मात्र हो। जस्तै अब
किन यो सम्बन्ध कुराहरू त धेरै आउँछ नि त, तपाईँले यो विषयमा बोली पनि राख्नु भएको हो होइन, कसको के हो कसो हो, तपाईँको कुराकानी गर्दा अरूलाई आइडिया पनि त हुन्छ नि त फेरि।
आइडिया त छ नि, तर ठाउँमा छैन। मैले कारवाही गर्ने ठाउँमा अथवा न्याय दिने ठाउँमा के म हुनु पऱ्यो? म दुधको दुध पानीको पानी बनाउन सक्छु, किनभने म कोहीसँग पैसा खाँदिनँ होइन,
दाइ जस्तै मान्छे गृहमन्त्री भयो भने यस्तो कुराहरू त जस अब सजिलैसँग निमुट्यान्न हुन्थ्यो होला है।
हुन्छ नि। त्यही अस्ति जेनजी आन्दोलनपछि नि ए मलाई प्रधानमन्त्री बनान, ए मलाई गृहमन्त्री बनान भने कसैले बनाएन के गर्नु त, बनाए हुन्थ्यो नि त, यो दिन देख्नु पर्थ्यो।
हस्, यो महत्त्वपूर्ण विषयमा राखिदिनु भयो कुरा, संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई एकदम दुःख लागिरहेछ, मलाई यो इन्टरभ्यू गर्दा एकदम दुःख लागिरहेछ।
कसरी दाइ, कसरी भन्नु
मलाई यस्ता ऐरे गैरे नथो खैरेको बारेमा बोल्नु पर्दा एकदम दुःख लाग्छ।
मैले तपाईँलाई भाइरल भन्ने किन दाइ?
किन थाहा छ? अहिले होइन उहाँ खाडी मुलुकमा हाम्रा कैयौँ लाखौँ नेपालीहरू छ, त्यहाँ अहिले त्यो इरानको युद्धले गर्दा इरान अमेरिका उनीहरूको त्यो युद्धले कति मान्छेहरू अलपत्र परिरहेछ, ज्यान जोखिममा छ। त्यो कुरा गर्ने हो क्या, उनीहरूलाई प्रार्थना गरिदिने हो हामीले। यस्ता यो के अरे ब्ल्याकमेलरले घरमा स्वास्नी भइ भइकन स्वास्नी बिरामी छ भन्दै सुत्न जाने चिमोरिया रे, अनि यस्ता बारेमा कुरा गरेर हुन्छ।
होइन तुलासाको कुरा होइन, तुलासाको खुलासा आयो, त्यही भएर तपाईँको अब जय दाइले खुलासा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो नि त, त्यही भएर।
गर्ने त अलिअलि थाहा भए गर्ने, अरू त के गर्नु।
हस्, छोटो मिठो कुराकानी गरिदिनु भयो, समय र संवादको लागि धन्यवाद दाइ।
हस्, धन्यवाद, नमस्ते।